अस्तिको जुन लसुनको जग्गामा चाहिँ अहिले धनियाँहरू भइरहेको छ। रातो साग, धनियाँ, पालक, धनियाँ, हेर्नुहोस्, रातो साग, लाली साग, बोडी हो। काँक्राको फेदमा चाहिँ बोडी लगाएको छु। बोडी पनि हेर्नुहोस्, बोडी पनि यो काँक्रा बिउ त्यही जग्गामा चाहिँ यो थाक्रामा मचानमा बोडी आउँछ। बोडी हेर्नुहोस्, बोडी। अब धन्दा फेरि सुरु हुन्छ बोडीको साथीभाइ हो। अन्त डल्ले खोर्सानी पुरानो बोट हेर्नु फलेको डल्ले खोर्सानी पुरानो फलिरहेको छैन। डल्ले पुरानो बोट यो एकदमै। हेर्नुहोस्, तुने बोडी, तुने बोडी। अब फेरि तपाईँहरूलाई फेरि म यो फलेपछि देखाउने छु है। र अब हेरिहाल्नु, देखाइदिइहाल्नु पऱ्यो मेरो बारीमा के के छ आज। बोडी नै भयो, सेकेन्ड, फर्स्ट सेकेन्ड थर्ड भयो। बोडी यतिको भयो। फलेपछि फेरि देखाउँछु तपाईँलाई। नसुर्ताउनुहोस्, फलो गरिराख्नुहोस् मेरो पेजलाई, अनि युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, लाइक पनि गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अनि सेयर गर्नुहोस्। तपाईँले गाउँघरको भिडियो तपाईँले देखिरहनु सक्नुहुन्छ। र अब मैले अस्ति भर्खर भेन्डी पनि लगाएको थिएँ तपाईँलाई। भेन्डी अस्ति विशेष र मैले गोडेको देखाएको थिएँ त्योभन्दा अगाडि भिडियोमै। अब यो टिक्ने बेला भयो। यो प्रायः चाहिँ हामी आफ्नो खानुको लागि चाहिँ रोपेको हो, तर अलिक बेसी भयो भने चाहिँ हामी बेच्छौँ पनि। भेन्डी हेर्नुहोस्, फलाइ भेन्डीको सानो सानो बोट छ र फलाइ चाहिँ राम्रै छ। हेर्नुहोस्, त्यो भर्खर लगाएको भेन्डी, भेन्डी हेर्नुहोस् हो, हेर्नुहोस् भेन्डीहरू, भेन्डी हेर्नु यो त अस्ति लगाएको भेन्डी टक्क तपाईँको हाइब्रिड मगाएर लगाइदिएको छु। लोकल लगाउनु बरु हाइब्रिड लगाइदिएको मैले चाहिँ है। अन्त हाइब्रिड चाहिँ ठुल्ठुलो घोगा हुन्छ, त्यसलाई पोलेर खान्छ मजा आउँछ क्या। पहेँलो खालको मकै यो चाहिँ सट्टै मकै हेर्नुहोस् हाइब्रिड। यो मेरो बेसी बारी छैन, कम्ती नै छ है। कम्तीमा त चुप चुप सब्जीहरू लगाउँछु क्या। अन्त हेर्नुहोस् यो मकै अहिले टक्कै अस्ति रातो लाली साग बेचेको थिएँ मैले यहाँबाट, लाली साग सडै धनियाँ हेर्नु न। अब यो पुरानो बोटको खोर्सानी डल्ले खोर्सानी फल्दो रहेछ हेर्नु हो। हेर्नुहोस् है, पुरानो बोटको खोर्सानी फल्दैछ यो, फल्दै यही खायो हुन्छ होला, नयाँ चाहिँ बिग्रियो यसपालि हाम्रो त। सँगसँगै तपाईँलाई यो अब फर्सी पनि जाँदैछ। ए पुरानो बोटको खोर्सानी डल्ले फल्दैछ। ए पुरानो बोट प्रायः चाहिँ यहाँनिर सानो कति फलेको छ हेर्नु, अम्बो हेभी फल्दैछ। बिहानमा लटरम्म हेर्नु नि, सानो छ अब चाहिँ फुच्चे फुच्चे डल्ले छ कि हेर्नु न। पुरानो बोटमा चाहिँ हेभी फलिदिइरहेको छ हेर्नु न। यही खुवाइ हुँदैछ अहिले चाहिँ। अब नयाँ चाहिँ त्यति राम्रो भएन यो फर्सी अलरेडी यो है। र तपाईँहरूलाई म अझै देखाउँछु के के छ मेरो बारीमा। चुपुर चुपुर सब्जी के लगाएको छु भन्ने विषयमा तपाईँहरूलाई देखाउँछु है। यसपालि नयाँ डल्ले चाहिँ बिग्रियो लगाएको बोट के। अनि लौका पनि छ है मेरो त। हामी चुपुर चुपुर सबै सब्जी लाउँछु क्या खानुको लागि चाहिँ। बेसी भएको थियो बेचिदिइहाल्यो, धन्दा भइहाल्छ बेसी भयो भने। डल्ले खोर्सानी बिग्रियो नि यसपालि हाम्रो पुरानो चाहिँ, ए नयाँ चाहिँ हो सबै बिग्रेर मरेर कोही सार्दैछौँ है। यो रामबेडा हो, चुपुर चुपुर हाम्रो त त्यो हो रायो साग। यो सजना चाहिँ अहिले सार्ने र यसो लाउनु भयो भने चाहिँ क्या सबै कुरो खानु पाउँछ। चुपुर चुपुर बेसी छैन। लौका पनि लगाएको छु मैले हेर्नुहोस् न, लौका ल जाँदैछ जाँदैछ लौका। यो माथि फलाउने कति झ्याङ बनाउनु। यो फर्सी पनि छ, यो फर्सी पनि जाँदैछ यो ल है। त्यहाँबाट लौका अर्को लौका पनि छ हेर्नुहोस् ल, म त सबै कुरो चुपो चुपो लागेको हेर्छु। अर्को चाहिँ लौका तल फल्नु आँटेको छ। यो लौका हेर्नुहोस् ल, सानो झ्याङ लगाएर यहाँ अब यो फुल खेल्नु आँट्दैछ, फुल खेल्दैछ लौकाहरू पनि। ऊ माथि फुल खेल्दैछ, यो सरर त्यही। यहाँ झ्याङ सानो बनाइदिएको छ, बजौट सुँगुरको खोरमा के थाक्रा बजौटमा हालिदिरहेको छ, थाक्रा बजौटमा सुँगुरको खोरमा। अलिकति तपाईँलाई म रायो साग पनि छरेको छु मैले, चुबुर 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 हेर्नुहोस् ल, कम्ती मात्रामा रायो साग मसिनै भइहाल्छ भर्खर रायो साग पनि। यहाँ चाहिँ लसुन थियो अस्ति हो, रायो सागहरू जुन चाहिँ मैले लसुन गाँठो भनेको थिएँ नि, लगाएको थिएँ, त्यो चाहिँ तपाईँहरूले नगर्नुहोस्, झन् बिग्रिँदो रहेछ। किनभने तपाईँलाई मैले भन्छु भनेको थिएँ है, मैले भनेको थिएँ त्यो दिन झन् गाने त्यत्रो भयो, त्यसले बिग्रिँदो रहेछ गाँठो पार्दा चाहिँ कि। त्यसलाई जस्तो थियो पहिला त्यस्तै नेचुरल छोडिदिनु पर्ने रहेछ, अनि मात्रै ठुल्ठुलो दाना दिने रहेछ। कि रायो सागको तपाईँलाई यो ठुलो भएपछि कन्टेन्ट देखाउँछु म, अझै ठुलो देखाउँछु। अन्त मेरो करेला छ अलिकति, करेला पनि देखाइदिइहाल्छु ल तपाईँलाई। के गर्नु साथीभाइ हो, यस्तै हो, बस्तीमा बसी के के छ के छैन सबै कुरो है देखाउनु पऱ्यो। फुल करेला यहाँ बसेर अस्ति मैले भिडियोहरू बनाएको थिएँ है, अहिले हेर्नुहोस् है करेला फल्नु पनि सुरु भयो, फुल पनि खेल्दैछ, अहिले यता त फल्यो पनि हेर्नुहोस् हो, चिचिलाहरू चिचिला लाग्दैछ करेला हो, पत्ता पत्ता काँक्रै जस्तो पत्ता पत्ता फलेको छ, के गर्नु। र यस्तै थियो आजको भिडियो, के कसो लाग्यो है, मन पऱ्यो लाइक सेयर कमेन्ट, अनि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, सँगसँगै मेरो पेजलाई पनि फलो गरिदिनुहोस्। र यस्तो भिडियो तपाईँहरूको मजा म अगाडि ल्याएको छु है।